नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ, welcome छ आजको न्यू भ्लगमा। र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा म पनि सन्चै छु। यहाँ हेर्न सक्नुहुन्छ, अनि बाबुले चाहिँ यहाँ बाख्राको ऊन मुर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी मुर्छन् है। दुईजना चाहिन्छ नि। यो बाख्राको उनमा त के के आउँछ? आफू आउँछ, फेरि आउँछ भन्नु। बाख्रा पालेपछि फाइदा के छ भने फेरुवा पनि बन्छ होइन, एउटा फेरुवा अनि ऊ बन्छ के अरे बेहुलो। नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ अनि welcome छ आजको न्यू भ्लगमा। र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। अनि साथीहरू, आज चाहिँ बिहान बिहान तपाईँहरूले देखिसक्नु भएको छ पछाडि के हुँदैछ भनेपछि हामी चाहिँ यो बाख्रा गोठमा आएर आज चाहिँ बाख्राको ऊन मुर्ने, आजभोलि अब यो वैशाखको महिना है, बाख्राको ऊन मुर्छन् है, बाख्राको रौँलाई भन्छन्, तर हाम्रो चाहिँ बाख्राको ऊन मुर्छन् भन्छन् है। अनि त्यही हो, यो मुरेर पनि यसको अनि फेरुवा के के बन्छ है साथीहरू। अनि त्यही हो फेरुवा, यो बाख्राकोबाट फेरुवा बन्छ भनेपछि भेडाकोबाट काम्लो बन्छ। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ आज म तपाईँहरूको माझमा के के हुँदैछ म हजुरहरूलाई देखाउनेछु। अनि आज कतिवटा बाख्रा मुरेर सिद्धिने हुन् म तपाईँहरूलाई देखाउनेछु। र यति भन्दै म चाहिँ आफ्नो कामतिर लाग्दैछु है। र साथीहरू सबैले अन्तिमसम्म हेर्न नभुल्नुहोला। बस त्यो भन्दै म चाहिँ बाख्राको गोठतिर छु। यहाँ हेर्न सक्नुहुन्छ, अनि बाबुले चाहिँ यहाँ बाख्राको ऊन मुर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी मुर्छन् है आँसी। यो चाहिँ परम्परागत रूपमा हो। अहिले चाहिँ अब मेसिन कैँची के केले युज गर्छन् भनेपछि अहिले चाहिँ परम्परागत रूपमा यो आँसीले मुर्छन्, यसरी मुर्छन्। अनि बाख्राको गोठमा यसरी दुईवटा भाट्टा राखेर पनि बिचमा अनि यसरी नबौलियोस् भनेर यसरी बाँधेर अनि मुर्छन्। यहाँ हेर्न सक्नुहुन्छ। अनि यता पनि धेरै छन् है मुर्नुपर्ने। अनि हेर्नुहोस्, एउटा चाहिँ भ्याइसकेको छ, हेर्न सक्नुहुन्छ है। एउटा मुरेर भ्याइसक्नु भएको छ, भ्याइन भ्याइन लागिसकेको छ है। सबै पुरै यता भ्याइएर यता बाँकी छ। यहाँ हेर्नुहोस्, यसरी बाँध्दै हुनुहुन्छ। ल एउटा भ्याएर पनि अब अर्को बाँकी छ। यहाँ हेर्नुहोस्, यो होइन, उह उह झाब्रे, यताबाट मुन्नु। ल पहिला यसरी समातिन्छ होइन, दुईजना चाहिन्छ नि। ओ काटियो फेरि, यो उनको होइन पर बुवाको। ए जय के अरे मरे जुवल
त्यो त मार्यो होला। सियाले अब मरेर हुन्छ।
के गर्यो ए पक।
काट्टु
म चाहिँ सामान्य त। ओइ ओइ ओइ, ने ने ने, यसको काम। एकैछिन। ए वर्षा,
दराङला भइनेजा वाठा।
ल देख्न सक्नुहुन्छ यहाँ एक पाटे भइसकेको छ।
सिग्रन हुने र के
ए फेरि काटियो।
आँसीले काट्टु छ आँसी।
अलि उभोमुखी गर्नु क्या।
धारो लिएर
पिराती गाँसेर लिखेटी पडे। हो, हिमाल हिउँ परी गयो।
रातपल्ट भेट फ्रेस।
कहिले रातपट्टि? रातपट्टि उनीहरू उति बजीसम्म त्यो 4 बजी त।
उठेर
ए ए
खुल्यो कि
यस
विशाल विशाल।
देखाउनु परेन यस्तो स्टाइल। ल एकजना सामान्य, एकजना ओए my God ले पनि ल हेर्न सक्नुहुन्छ हाम्रो प्यारी पुक्कु। आइज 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 ल जाऊ।
खाली त खोलेसलाई।
लिखाले पनि खोलेस लाउँछन् र खोलेस लाउँदा नि लिखाले
नयाँ होला नयाँ पद्दान
खोलेस खोलेस आइन के त
चल्लाउन
नि यी होला नि
खोलेस
लिखा होला नि जोन त कोही जना
यी लिखा
यी कहाँ जोन बन्नाले।
बिहान भ्याएनन्।
कतिवटा भ्याए हिजोतिर कति हुनुभयो?
छवटा मात्रै।
यो बाख्राको ऊनबाट के के बन्छ अरे? फेरुवा बन्छ। अनि अर्को के भन्छ अरे?
के आउला?
फेरुवा मात्रै भन्दैछ। बाख्रा पालेपछि फाइदा के छ भनेपछि फेरुवा पनि बन्छ अरे कि एउटा। फेरुवा अनि ऊ बन्दैन के अरे जेउरो।
जेउरो।
आइगयो त फन।
निकालिदिनु होला।
फन आइगयो त।